सती प्रथा, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा एउटा क्रूर सामाजिक कुरीतिको तस्बिर आउँछ, होइन त? तर के हामीलाई सिकाइएको सतीको कथा पूरा छ? आज हामी इतिहासको त्यो पाटो खोतल्दैछौँ जसलाई अक्सर बेवास्ता गरिन्छ, सतीलाई विद्रोहको आँखाबाट हेर्दै।
ल, अब अलिकति गहिराईमा जाउँ है त। हामीलाई स्कुलमा पढाइएको वा विदेशी लेखकहरूले लेखेको कथाले के सम्पूर्ण सत्य बताउँछ? के सती प्रथा केवल एउटा सामाजिक कुरीति र अन्धविश्वास मात्रै थियो, वा यो त्यो समयको शक्ति सङ्घर्ष र राजनीतिक हिंसाको एउटा क्रूर परिणाम थियो?
यो कथा बुझ्नको लागि हामीले सबैभन्दा पहिले त्यो समयको राजनीतिक पृष्ठभूमि बुझ्नुपर्छ। हामी कुरा गर्दैछौँ प्राचीन हिमवत खण्डको त्यो युगको, जहाँ शक्ति नै सबै थोक थियो र युद्ध जीवनको एउटा हिस्सा।
यो नक्सालाई एकपटक हेरौँ। यहाँ तपाईले हिमवत खण्डका साना ठूला राज्यहरू देख्न सक्नुहुन्छ, जुन दक्षिणमा गुप्त साम्राज्य र उत्तरमा तिब्बत जस्ता शक्तिशाली छिमेकीहरूको बीचमा थिए। तर खतरा बाहिरबाट मात्रै थिएन, उनीहरू आपसमा पनि शक्तिको लागि लगातार लडिरहन्थे। भनेपछि यो कुनै शान्तिको युग थिएन, यो त निरन्तर सङ्घर्ष र अस्थिरताको समय थियो।
र यस्तो सङ्घर्षको सबैभन्दा क्रूर वास्तविकता त्यो भोग्नु पर्थ्यो महिलाहरूले। युद्ध जित्ने पक्षले हार्ने राजाको राज्य मात्र होइन, उनीहरूका रानी, छोरीहरू र परिवारका अरू महिलाहरूलाई पनि युद्धको सम्पत्तिको रूपमा कब्जा गर्थे। उनीहरूलाई रखेल अर्थात् विजेताको खेलौना वा दासी बनाइन्थ्यो। सोच्नुहोस् त, कस्तो अपमानजनक र अमानवीय नियति थियो होला त्यो।
अब यस्तो अवस्थामा ती राजपरिवारका महिलाहरूसँग के नै विकल्प बाँकी रह्यो होला र? अपमान र दासताको जीवन बिताउने वा आफ्नो सम्मानको रक्षा गर्ने। इतिहासले देखाउँछ कि धेरैले दोस्रो बाटो रोजे। उनीहरूका लागि अर्को पुरुषको रखेल बनेर अपमानित जीवन जिउनुभन्दा मृत्यु नै उत्तम विकल्प बन्यो। र यही नै थियो उनीहरूको विद्रोहको पहिलो स्वरूप।
हो, यही छनौटबाट नै विद्रोहको पहिलो झिल्को सल्कियो। यो कुनै परम्परा थिएन, यो त आफ्नो सम्मान र अस्तित्व बचाउन चालिएको एउटा अन्तिम र साहसिक कदम थियो।
र यो कुरा कुनै अनुमानको भरमा भनिएको होइन, इतिहासले हामीलाई सिधै लिच्छवीकालमा लैजान्छ। चाङ्गु नारायणमा भेटिएको राजा मानदेवको शिलापत्रले यस घटनाको पहिलो लिखित प्रमाण दिन्छ। यसले के देखाउँछ भने यो कुनै काल्पनिक कथा होइन, बरु इतिहासमा घटेको एउटा वास्तविक घटना हो।
र त्यो पहिलो रेकर्ड गरिएको घटना थियो राजा मानदेवकी आमा रानी राज्यवतीको। जब प्रतिद्वन्द्वी राजाहरूको षड्यन्त्रमा उनका श्रीमान राजा धर्मदेवको हत्या गरियो र शत्रुहरूले विधवा रानीहरूलाई कब्जा गर्न खोजे, उहाँले आत्मसमर्पण गर्नु भएन, बरु आत्मदाहको बाटो रोजेर विद्रोहको पहिलो ज्ञात उदाहरण प्रस्तुत गर्नुभयो।
त्यसो भए यो कुरामा एकदमै स्पष्ट हुनु जरुरी छ। लिच्छवी कालमा यो कुनै सामाजिक वा धार्मिक प्रथा थिएन। यो त राजनीतिक हत्या र कब्जाको प्रतिक्रियामा गरिएका व्यक्तिगत विद्रोहका दुर्लभ घटनाहरू थिए, त्यो पनि विशेष गरी राजपरिवारमा मात्र सीमित थियो।
तर समयसँगै परिस्थिति बदलियो। आन्तरिक द्वन्द्वको ठाउँमा बाह्य आक्रमणकारीहरूको आतंकले लियो र यसले विद्रोहको यो स्वरूपलाई सधैँका लागि परिवर्तन गरिदियो।
इतिहासको कालखण्ड अघि बढ्यो। लिच्छवीकालपछि ठकुरी वंश र त्यसपछि मल्ल वंशको शासन आयो र यही मल्लकालमा हिमवत खण्डले एउटा नयाँ र भयानक खतराको सामना गर्यो। त्यो थियो दक्षिणबाट आएका मुगल आक्रमणकारीहरू। यो आक्रमण पहिलेका शक्ति सङ्घर्षभन्दा बिल्कुलै फरक र निकै विनाशकारी थियो।
यी आक्रमणहरू केवल राज्य कब्जा गर्नका लागि मात्रै थिएनन्। बिल्कुल थिएनन्। यी आक्रमणको उद्देश्य नै स्थानीय संस्कृति, धर्म र पहिचानलाई जरैदेखि उखेल्नु थियो। भन्नुपर्दा यो एक किसिमको सांस्कृतिक नरसंहारकै प्रयास थियो। आक्रमणकारीहरूको तरिका अत्यन्तै क्रूर थियो। उनीहरूले ब्राह्मणहरूको जनै र टुप्पी काट्ने, जबरजस्ती गाईको मासु खान लगाउने जस्ता काम गरेर धर्म र संस्कृतिमाथि सिधै प्रहार गरे। पुरुषहरूको सामूहिक हत्या गरेर उनीहरूका श्रीमती र छोरीहरूलाई बन्दी बनाएर रङ्ग खेल बनाउने काम त योजनाबद्ध रूपमा नै गरियो। यो केवल युद्ध थिएन, यो एक सांस्कृतिक र मानवीय नरसंहार थियो।
हो, यही भयानक र लामो समयसम्म चलेको आतंकले त्यो व्यक्तिगत विद्रोहलाई बिस्तारै एक सामाजिक प्रथाको रूपमा विकास हुन बाध्य बनायो।
जब यस्तो आतंक र अपमान जताततै फैलियो,
आत्मदाहको कार्य पनि बढ्दै गयो। जुन कुरा पहिले केही राजपरिवारका महिलाहरूले मात्र गर्थे, अब त्यो आक्रमणको शिकार भएका आम मानिसहरूका लागि पनि सम्मान बचाउने अन्तिम विकल्प बन्न पुग्यो।
र यही बेला हो विद्रोहको यो कार्य पौराणिक कथासँग जोडिन पुगेको। जसरी देवी सतीले आफ्नो पति शिवको अपमान सहन नसकेर यज्ञको अग्निमा आफूलाई समर्पित गरिन्, त्यसरी नै यी महिलाहरूको सम्मानको लडाईँलाई पनि सतीको नाम दिइयो। यसरी एउटा राजनीतिक विद्रोहको कार्यले बिस्तारै बिस्तारै धार्मिक र सांस्कृतिक रङ लिन थाल्यो।
त्यसो भए हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने, जुन कुरा राजपरिवारको महिलाको एक बाध्यता र विद्रोहको रूपमा सुरु भएको थियो, त्यो बाह्य आक्रमणकारीहरूको लामो समयको आतंक र हिंसाको कारणले एउटा दुखद र व्यापक प्रथामा परिणत भयो। यो कुनै स्वेच्छाले रोजिएको बाटो थिएन, यो त इतिहासको एउटा क्रूर अध्यायले जन्माएको तितो परिणाम थियो।
र अन्तमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा छोडिदिन्छ। जब इतिहास जित्नेहरूले वा शक्तिशालीहरूले लेख्छन्, के हामीले पढेको कुरा सधैँ पूर्ण सत्य हुन्छ त? सतीको यो कथाले हामीलाई कुनै पनि ऐतिहासिक घटनालाई एकतर्फी रूपमा मात्रै नहेरी त्यसको पछाडिको जटिल कारणहरूलाई पनि खोतल्न प्रेरित गर्दछ।